छु त्यो कोखबाट किन जन्मायो आमा, छाडेर जानु थियो नै भने किन जन्मायो आमा। बाबाको माया त रहेछ शीतको थोपा सरी, हेला भो आमा छाडेर किन गयो यसरी, गयो यसरी। भाबीले छैठौँमा भाग्य लेख्न बिर्से होला कसरी, दुःखको सिन्धुमा डुबिरहेछु सधैँ सधैँ यसरी। बढ्दो उमेर भयो आफैलाई साह्रो, अब बाँच्दिन होला आमा, मलाई पनि लैजाऊ चाँडो, मलाई पनि लैजाऊ चाँडो। दुनियाँले गीत नजर लाउँदा न बाबाले देख्छन्, न कान्छी आमाले केही नै सुन्छिन्, न समाजले बोल्छन्। छोरीको भाग्य यस्तै रहेछ, नसक्छु बाँच्न नमर्न, ए आमा तिम्रै अभागी छोरी सानुमाया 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 सानुमाया।
बुढाको पनि अत्तो पत्तो छैन। काममा जान्छु भनेर घरबाट जानुभयो मान्छे, यो काममा जान्छु भनेर जानुभएको मात्र भए पनि मनमा शान्ति मिल्थ्यो होला नि। न फोनै गर्नुहुन्छ न मान्छे नै घरमा आउनुहुन्छ। म आफै गर्नु पर्यो।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। सरी।
ल, फोन नै उपलब्ध हुन सकेन पो भन्छ। कुन ठाउँमा चाहिँ पुग्नु भयो होला त? ए भगवान, झन् सन्चो नभएको मान्छेलाई झनै टेन्सन दिएको छ।
साइली आमा, म आए। हर्खेलाई बोलाउनु पठाउनु भएको रहेछ।
ए फट्याङ्ग्री, त आइस। अस्ति के तँलाई लुगा धोएको राम्रो भएन भनेर सम्झाएकी थिएँ, यत्रो दिन भइसक्दा पनि आइनस्, अनि त्यही भएर हर्खेलाई बोलाउनु पठाए कि नि।
साइली आमा, आमा पनि घरमा छैन, सानो आमाको घरमा जान्छु भनेर गए कि अहिलेसम्म आएकी नै छैन। घरमा बस्ने मान्छे पनि छैन, भाइ पनि स्कुल गइहाल्छ। अनि त्यही भएर काम पर्यो भने त साइला बा र साइलामाले बोलाइहाल्नुहुन्छ नि भनेर नआएकी नि।
ए हो र, तेरो आमा पनि घरमा रहेनछ। अब झनै तँलाई गाह्रो हुने भयो नि फट्याङ्ग्री। हेर्न फट्याङ्ग्री, मैले पनि केही गर्न सक्दिनँ। यसो केही गरौँ भने कि सुवा सुवा बढेर गाह्रो हुन्छ। भित्र किचनमा फोहोर भएर हेर्न नसक्ने भएको छ। त्यति मस्काएर सफा गरिदेन है।
हस् साइली आमा।
जन्मिएछु त्यो कोखबाट किन जन्मायो आमा, छाडेर जानु थियो नै भने किन जन्मायो आमा। बाबाको माया त रहेछ शीतको थोपासरी, हेला भो आमा छाडेर किन गयो यसरी, गयो यसरी। भाबीले छै ठाउँमा भाग्य लेख्न बिर्से होला कसरी, दुःखको सिन्धुमा डुबिरहेछु सधैँ सधैँ यसरी।
साइली आमा, किचन सफा गरिसके, जान्छु है।
ल ल जा फट्याङ्ग्री, तँलाई केही अप्ठ्यारो खाँचो पर्यो भने माग्नु आइज न है। बिचारी फट्याङ्ग्री अब झनै के गर्छिन् होला। बाउ पनि बेलैमा बिते, त्यही एउटा आमा थिए, आमाले पनि घर छोडेर हिँडिछे। हुन त फट्याङ्ग्रीकै दुःख देख्न नसकेर होला। आमा भएको जस्तो त किन हुन्थ्यो र फट्याङ्ग्रीलाई।
ल चुलबुले त भुजै नखाएर गइसके। अब खाने होइन, खाए पो जिउ लाग्नु, खानु छोडेर कहाँ दौड्यो त्यो चुलबुले त।
के छ, भात पनि खाएर गए कि गएन। साइली आमाले काममा बोलाउनु भयो, म खुसी हुन पर्ने हो, तर म कसरी खुसी हुन सक्छु र? आमा त छैनन्, भाइ र मलाई छोडेर गइहालिन्। आमाको मन पनि कस्तो कस्तो। यदि आमाको मनमा भाइ र मेरो माया भइदिएको भए यतिका दिन भइसक्दा घरमा आइहाल्थिन् नि। माया नभएर त नआएकी होला नि।
जन्मिएछु त्यो कोखबाट किन जन्म।
यसरी मैले हार खानु हुँदैन। आमा नभए पनि बा नभए पनि मेरो मन दह्रो बनाउनु पर्छ। यसरी म रोएँ भने भाइले झन् के सोच्ला बिचारा। मेरो भाइ सानै छ।
मम्मी टलाएर बस्नु भएको छ त, के भयो?
छोरा, मलाई त साह्रै चिन्ता लाग्यो।
मम्मी किन चिन्ता लिनु भएको?
हर्खे, हेर्न, तेरो बा गएको पनि यतिका दिन भइसक्यो, न फोन गर्नुहुन्छ न तेरो बा नै घरमा आउनुहुन्छ।
आउनुहुन्छ होला नि मम्मी, के काम परेर बस्नु भएको होला।
खै छोरा, के हो के हो?
चिन्ता नलिनु न मम्मी, बाबा आइहाल्नुहुन्छ नि। फोन गर्नु न त मम्मी।
मैले फोन गरेकी थिएँ छोरा, फोनै लागेन, सम्पर्क हुनु सकेन भन्यो।
मम्मी पनि यति सानो कुरामा चिन्ता लिने हो त?
नलिएर के गर्नु त छोरा?
हेर्नु मम्मी, फोन त चार्ज टावर नभएर पनि नलाग्न सक्छ। अब धेरै चिन्ता नलिनु मम्मी।
ल ल मेरो प्यारो छोरा, मेरो छोराले भनेको मानौला।
बुढा पनि काम छ भनेर बिहान 6 बजे नै जानुपर्छ, बुढी उठ चिया बना खाएर जान्छु भनेर जानुभएको यतिका दिन भइसक्यो। न त फोनै गर्नुहुन्छ न त घरमा नै आउनुहुन्छ। घरमा बुढी बिरामी छे, केही गर्नु सक्दिन भन्ने कुरा त थाहा छ नि। मि छोरीले पनि एकल फोन पनि गरिन, मितामाला कस्तो छ भनेर सम्झिँदा पनि सम्झिएन। हुन त त्यसलाई पनि भ्याइ नभ्याइ होला, त्यही माथि चुलबुलीले दुःख दिन्छ चकचक चकचक गरेर। मै भए पनि फोन गर्नु पर्यो एक।
कपाल पनि बानी। भाइलाई पनि स्कुलबाट आएर कति बेर लाग्यो लुगा फेर्नलाई?
दिदी।
भाइ लुगा फेरिस्?
हजुर।
तँ बस्दै गर, म चिया बनाएर ल्याइदिन्छु ल।
ल।
बिस्कुट खाने कि नखाने?
खाने।
ल भाइ ल चिया।
हजुर।
कसरी समाएको त अनि?
कस्तो
खुरखुर। म नि खान्छु एउटा। भाइ, यो त गुलियो छैन जस्तो छ बिस्कुट पनि।
हजुर।
खा खा, खुरु खुरु। मिठो रहेछ। खान यो भाइ त कति हेर्नुहोस् ल, मेरो भाइलाई म खुवाइदिन्छु। कप्पा मिठो छ भाइ, खा खा। तातो कस्तो खुइलो। नखेल के भाइ, खानु खुरखुरु। कस्तो खेलेर बस्छ भने म सबै सिद्धाइदिन्छु अनि खालास् तैँले। अनि खा खा। खै कतिवटा छ अब? कतिवटा? दुईटा कि तिनवटा बाँकी छ। मैले त देख्दै देखेन।
तिनवटा बाँकी छ।
खा खा सिधा
दिदी, म एउटा बिस्कुट दुईवटा बिस्कुट सँगै खाइदिन्छु।
खा।
यस्तरी
अड्केला नि फेरि।
यस्तरी गरेर
ल खस्यो एउटा त। अर्को छ नि ऊ अर्को, त्यो चोपेर खानु, त्यो पनि खस्यो। अब चिया पनि सेलाइसक्यो, अब चियासँग पि। खै अलिअलि मन तातो छ।
एउटा तपाईँ
खा भाइ, तै खा।
खानु न, खानु।
खा के फुफू गर्दै खा, सेलाइसक्यो। म त तातो त जति भए नि खाइदिन्छु, खान सक्छु। मेरो त सक्यो, सानो रहेछ।
अब त पुरै सेलाइसक्यो है भाइ।
खोलेरै खोलिँदैन त दिदी।
यस्तो गरेर वात्त खनेर खानु खै, म सेलाइदिन्छु। अब त सेलाइसक्यो, मनतातो मात्रै छ अलिअलि, सत्तै पार होइन, सेलाइसकेको छ बिस्कुट हालेर। भाइ अड्क्यो, यसले त कसरी डाउ गरेको। भाइ कति मिठो भएको है चिया र बिस्कुट त। ल म गिलास लिएर जान्छु ल।
उसको फोन आएछ। हेलो मितामा, ढोक गरे है।
भाग्यमानी भएस् छोरी, भाग्यमानी भएस्।
मितामा कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
मलाई त कस्तो हुनु नि नानी, अलि कम भएको छ भन्नु पर्यो। बरु छोरी अस्ति आउँदा पनि ज्वाइँको हालखबर सोध्नै बिर्सिएछु। छोरी आएको खुसियालीमा। अनि ज्वाइँको हालखबर के छ नि?
ज्वाइँको हालखबर त के हुनु मितामा, जानुभएको देखि फोन खबरै छैन।
ए हो र छोरी? छोरी चिन्ता नगर, छोरीको कर्म यस्तै हो, जस्तै आइपरे पनि भोग्न र सहन पर्छ। छोरी अब तँलाई न्यास्रो लाग्यो, कहाँ जाउँ के गरौँ भयो भने तेरो मितामा छे नि, मितामा सम्झेर आफ्नै आमा हो भनेर आइज न। ल छोरी।
हुन्छ आमा, मेरो नि जाने ठाउँ कहाँ छ र, मेरो भन्नु हिम्मत र मितामा हो।
ए साँच्ची त नातिलाई they न फोन, नातिसँग बोल्न पर्यो, कस्तो बोल्न मन लागिरहेछ।
नाति त स्कुल गएको छ मितामा।
ए ल ल हुँदैन त, स्कुल पो गएको छ, पछि बोलाउँला नि त। ल ल छोरी ल, अहिले राखिदिन्छु ल।
हस् मितामा हस्। के गर्नु, जाउँ भने नि घरको धन्दाले निस्किनै पाउँदैन, घरकोलाई छोडेर जानु, घर त्यसै साल पत्रै पारेर जानु नमिल्ने। मितामाले नातिलाई फोन दिनु भन्नुभएको थियो, अब फोन गरेको थियो भनेर भन्नु भने अब फेरि जानी जानी भनेर रुइहाल्छ। अस्ति त जाने भनेर रुइएको थियो। अब चुलबुलेलाई म भन्दिनँ,